नमस्कार। सदा झैँ यहाँहरूमाझ म निकै दिन पछाडि आज फेरि लाइभमा आइरहेको छु। म आज के भन्न गइरहेछु भने यो समसामयिक विषयका घटनाहरूलाई लिएर म यहाँहरूमाझ केही तितो सत्य पोख्न गइरहेको छु। हाम्रो नेपालमा भएका यो हस्पिटलहरूको भ्रष्टाचार यो कसैको आँखा नपुगेको कारणले गर्दाखेरि म आज हस्पिटलभित्र भइरहेको भ्रष्टाचारहरूको विषयमा यहाँहरू माझ केही कुरा राख्न गइरहेको छु। हजुरहरूको केही कुराहरू, केही गुनासो छ भने मलाई कमेन्ट मार्फत पठाउन सक्नुहुनेछ र म यति बेला मेरा सम्पूर्ण न्यायप्रेमी जनसमुदाय माझ म विनम्रपूर्वक आग्रह गर्न गइरहेको छु। एकदम तितो सत्य कुरा हो, ध्यान दिएर सुनिदिनु होला। केही गुनासा छन् भने कमेन्टमा लेखिदिनु होला भन्दै म यहाँहरू माझ उपस्थित भएको छु। म आज एउटा डाक्टरको विषयमा र हस्पिटलभित्र भएको अनियमितता भ्रष्टाचारको विरुद्धमा यहाँहरू माझ केही कुराहरू राख्न गइरहेको छु। यो कुराहरू के छ भने एउटा डाक्टरको कुरा छ यहाँनिर, जुन एउटा सरकारले गर्नुपर्ने काम थियो, जुन यो शिक्षाको ग्यारेन्टी आज सरकारले लिनुपर्ने अवस्था थियो, यो जुन खालको सरकारले गर्नुपर्ने शिक्षाको लागि जुन भूमिका निभाउनु पर्ने थियो, त्यो भूमिका 10 वर्षे जनयुद्धमा माओवादीले जुन युद्धकालीन समयमा राखेको एउटा कुराहरू थियो, यो निजी विद्यालयहरूलाई हामी खारेज गर्छौँ, निजी विद्यालयहरू काम छैन, निजी विद्यालयहरूमा अनियमितताको भ्रष्टाचार भइरहेको छ भनेर त्यो खालको आवाज उठाएर जुन जनतालाई आश्वासन दिएर आफ्नो जनक्रान्ति सफल पार्नतिर लागिरहेको थियो यो पूर्वकालीन आतङ्ककारी जो अहिले नेकपाको सरकारमा गएर मिसिएको छ, एमालेसँग मिसिएर अहिले नेकपा भएको छ, माओवादीको सरकार त्यति बेलाका 10 वर्षे जनयुद्धका योजनाकार प्रचण्ड पुष्पकमल दाहालको नेतृत्वमा भएको थियो। त्यो विषयमा आज म केही कुराहरू राख्न गइरहेको छु। जुन एउटा डाक्टरको कुरा छ, यो पढ्नलाई शिक्षालयको कुराहरू हिजो राजाका पालामा भएका कुराहरू थिए, जुन सामुदायिक विद्यालयले आफ्नो देशमा भएका कर्णधारहरूलाई शिक्षा दीक्षा दिएर जुन आफ्नो सरकारको योग्यता थियो त्यो योग्यतासम्म शिक्षा दीक्षा दिने चलन थियो। आज त्यही शिक्षालाई विकसित र एउटा समसामयिक विषयलाई र समय र परिस्थितिलाई परिवेशमा मोडिफाई गर्दै आज निजी विद्यालयहरू जुन खोलिएको छ, यो निजी विद्यालयहरूको उत्तर उत्तर प्रगति कहाँसम्मको छ भन्ने कुराहरू आज यहाँहरू माझमा म दर्शाउन गइरहेको छु। म यहाँहरू माझ अब कार्यक्रम अगाडि बढाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। निजी विद्यालयमा एउटा साधारण मानिस, निम्न परिवारको मानिसले निजी विद्यालयमा पढाएर आफ्नो छोराछोरीलाई डाक्टर बनाउन सक्दैन, किनभने उसँग प्रपर्टी हुँदैन। प्रपर्टी सम्पत्ति, सम्पत्ति भनेको पैसा, जोसँग पैसा हुँदैन उसले पढाउन सक्दैन, उसले सामुदायिक विद्यालयमा पढाउँछ र उसको छोरो साधारण एउटा जीवन जिउने माध्यम र स्रोत मात्रै बन्न सक्छ। जो निजी विद्यालयमा पढ्दछ ऊ डाक्टर बन्दछ, जोसँग अथाह सम्पत्ति हुनुपर्दछ। र तपाईँको एउटा डाक्टर पढ्नलाई उसले कति पैसा खर्च गर्छ? 10 लाख, 20 लाख, 50 लाख, 1 करोड, 2 करोड, 3 करोड। त्यो पैसा त्यो डाक्टर बनिसके पछाडि कहाँबाट आय आर्जन हुन्छ त भनेर भन्नुहुन्छ भने अब उसले डाक्टर बनाउनलाई लगाएको जुन कहाँबाट पूर्ति गर्ने? त्यहाँबाट त तपाईँको 15-16 हजार 20 हजार तलबले त उसको आफ्नो त्यो लगानी भएको 1-1.5 करोड आजीवन चाहिँ पढ्न पर्यो। त्यो विषयमा चाहिँ नि उसले के गरेको हुन्छ भनेर भन्दाखेरि हस्पिटलभित्र एउटा ओपिडीमा बसेको, ड्युटीमा बसेको डाक्टरहरूको क्रियाकलाप हेर्नुहोला। म भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोला, सक्दो सेयर गरेर साथ दिनुहोला। हस्पिटलभित्र रहेको एउटा ओपिडीमा रहेको डाक्टरले मलाई साधारण ज्वरो आएर म त्यहाँ जचाउन गएँ भने उसले मेरो पहिला ल्याब टेस्ट गर्न पठाएको हुन्छ। ल्याब टेस्टबाट डाक्टरलाई कमिसनको कुरा हुन्छ। हेर्नुहोस्, डाक्टरले जहाँ उसले पढ्दाखेरि खर्च गरेको 2 करोड रुपियाँ पैसा हुन्छ, त्यो 2 करोड रुपियाँ पैसा चाहिँ तपाईँ हामीबाट उठाइरहेको हुन्छ, आम नेपाली गरिब जनताबाट शोषित पीडित बनाएर उठाइरहेको हुन्छ। यी कुराहरूलाई तपाईँ हामीले बुझ्न जरुरी छ र यी कुराहरूको विरोध गर्न जरुरी छ। जो हाम्रो देश आज भ्रष्टाचारै भ्रष्टाचारको दलदलमा फसिरहेको छ, यस्तो अवस्थामा अर्को कुरा, ज्वरो आएको न्युले म हस्पिटल गएँ, उसले मेरो अनुहार देख्दाखेरि त्यो डाक्टरलाई थाहा भइसकेको हुन्छ यो पेसेन्ट यो रोगले आएको हो भनेर, र पनि उसले आफ्नो स्वार्थका लागि के काम गर्छ भन्दा पहिला ल्याब टेस्ट गराउँछ। तपाईँको ब्लड चेक गर्नुपर्छ, अनि तपाईँको दिशा चेक गर्नुपर्छ, अनि पिसाब चेक गर्नुपर्छ, अनि यी यावत चेक गर्नुपर्छ, अनि त्यस पछाडि तपाईँको रोग निको हुन्छ, रोग पत्ता लाग्छ। जबकि ऊ रोग पत्ता लगाउनै सक्दैन भने ऊ के को डाक्टर हुन्छ? पहिला कुरा त उसले बिमारीको अनुहार देख्ने बित्तिकै रोग पत्ता लगाइसकेको हुन्छ, तैपनि उसले आफ्नो आत्मालाई एकदम आत्मालाई असत्यको मार्गमा पुर्याएर उसले आफ्नो पेसालाई निरन्तरता दिएर आफ्नो हिजो खर्च भएको आम्दानीलाई त्यो पैसालाई तुलना गरेर उसले आफ्नो पेसालाई दाँजिरहेको हुन्छ। अब त्यति गरिसके पश्चात उसले एउटा पेपरको आधारमा, रिपोर्टको आधारमा उसले तपाईँलाई यो यो भएको रहेछ भनेर तपाईँलाई केवल एक चक्की सिटामोलले निको हुने ज्वरो छ भने तपाईँलाई उसले 1000 रुपियाँको औषधि फेरि खुवाइदिन्छ। किनभने औषधि जुन यो फार्मेसीबाट पनि डाक्टरलाई कमिसनको कुराहरू छ। हेर्नुहोस्, फार्मेसीबाट पनि जति औषधि डाक्टरले लेखेर भिडाउँछ त्यति नै उसलाई त्यहाँ कमिसनको कुराहरू हुन्छ। त्यो हुँदाखेरि तपाईँको डाक्टरको हस्ताक्षर बिनाको त्यो फार्मेसीले औषधि दिँदैन। किन दिँदैन भने कुन डाक्टरले पठायो हो उसलाई छुट्याउन गाह्रो हुन्छ। अनि उसले त्यहाँ कम्प्युटर प्रिन्ट गर्छ, अनि फलानु डाक्टरले भनेर कम्प्युटरमा सेभ गर्छ र भरे बेलुका भएपछि उनीहरूको हिसाब किताब मिलाउँदा अर्थात् मासिक हुँदाखेरि हिसाब किताब अनि डाक्टरले आफ्नो कमिसन र त्यो हस्पिटलबाट पाउने जुन स्यालेरी हो त्यो स्यालेरी लिँदाखेरि लगभग तपाईँ हामीबाटै उसले महिनामा बीसौँ लाख रुपियाँ पैसा असुलेको हुन्छ। भन्दाखेरि देश आज यो भ्रष्टाचारै भ्रष्टाचारको दलदलमा फस्नुमा यो हस्पिटल पनि जवाफदेही छ। अर्को कुरा, त्यसमा अझ तपाईँको मेडिकल कलेजहरू छन्, जुन यो अहिले नर्सिङ कलेजहरू छन्, जो प्राइभेट कलेजहरू छन्, जो निजीकरण भएका विद्यालयहरू छन्, यिनीहरूले आफ्नो विद्यार्थीलाई ठाडै नपढाइकन हस्पिटलमा सिधै सिकाउने प्रयासहरू हुन्छ। जहाँ हामी नर्स भनेर चाहिँ नि यहाँहरूलाई सम्मान गर्छौँ, उहाँ नर्सहरू चाहिँ बाहिरबाट सिक्न आउनुभएको हो, हस्पिटलमा सिक्न आउनुहुन्छ र उहाँहरूले सिक्दाखेरि तपाईँ हाम्रो जीवन जोखिममा परेको छ, यो हामीले बुझ्न चाहेका छैनौँ। जस्तो कैयौँ हस्पिटलमा डाक्टरका लापरवाहीका कारणले काहीँ अपरेसन थिएटरमा अपरेसन गरिरहेको बिमारी पेट चिरिरहेको कहीँभित्र रहेको हुन्छ। कतिपय ठाउँमा बिमारीको जुन चिजको अपरेसन गर्नुपर्ने हो त्यसको नभइकन अर्को अपरेसन भइरहेको हुन्छ र फेरि दोहोऱ्याएर पुनः फेरि अपरेसन गराइन्छ। यस्ता कुराहरू यी हस्पिटलका यावत चाहिँ नि चरम लापरवाहीका कुराहरू, चरम भ्रष्टाचारका कुराहरू आज तपाईँहरूमाझ म दर्शाउन गइरहेको छु। यति बेला पनि तपाईँ हामीले यी कुराहरू नबुझ्ने हो भने देश अब बाँकी रहनेवाला छैन। यो राष्ट्र अब छिटोभन्दा छिटो सकिनेवाला छ। भ्रष्टाचारै भ्रष्टाचारको दलदलमा देश उतै भ्रष्टाचार हुँदा हुँदै अस्ति शिक्षा मन्त्रीले दिनुभएको जुन एउटा अभिव्यक्ति छ, त्यो अभिव्यक्तिमा निजी विद्यालयले सामुदायिक विद्यालयको अनुगमन गर्ने। कुन खालको सरकार यो हाम्रो? कुन खालको अनमितता यो सरकारको? कुन खालको भ्रष्टाचार मौलाउने काम भइरहेको छ यहाँ? किन यो पापको दलदलबाट अब सत्ययुगको सुरुवातै हुन लागेको हो या नेताहरूको अब सिद्धिने दिन आएको हो, यो मैले बुझ्न सकिरहेको अवस्था छैन। सामुदायिक विद्यालयलाई माथि उठाउनका लागि सरकारले खेल्नुपर्ने भूमिका नखेलिकन निजी विद्यालयले सरकारी विद्यालय सामुदायिक विद्यालयको अनुगमन गर्ने भनेपछि त निजी विद्यालय कतिवटा मन्त्रीहरूको रहेछन् भन्ने कुरा हामीले बुझ्ने। यसमा कुनै जनतालाई चाहिँ जानकारी हुनु हुँदैन, जनतालाई चाहिँ कुनै कुराको चासो हुनु हुँदैन, जनताले कुनै कुरा बुझ्ने अधिकार छैन। अनि सरकारमा पुग्यो भनेर मनोमानिक 10 जनाले जे बोल्यो त्यही नै निर्णय कायम हुने। यहाँ जनताका कुनै कुरा छैनन्, गरिब जनताका छोरछोरी डाक्टर बन्ने इच्छा छैन। शिक्षाको ग्यारेन्टी पर्ने हो कि सरकारको ग्यारेन्टी जनताले लिन पर्ने हो? अनि जो मान्छे पैसा हुने मान्छे त पढ्दै डाक्टर बन्ला र उसले फेरि त्यो गरिब निमुखालाई चुस्ला, जो हिजोदेखि चुस्ने प्रवृत्ति नै छ हाम्रो देशमा। जति बेला गरिब निमुखा जनतालाई माथि उठाउने नाउँमा 10 वर्षीय जनक्रान्ति भयो, त्यति बेलादेखि नै जनतालाई चुस्ने प्रवृत्ति रहेछ। जति बेला हामीले बुझ्यौँ, हामीभन्दा अघिल्लो पुस्ताले जति बुझ्नुभयो त्यो बेला बहुदलीय जनवाद, प्रजातन्त्र, तानाशाह राणाहरू, राजाहरू, शाहवंशीय परिवारहरू जति थिए उनीहरूले गरेका क्रियाकलापहरू जे थिए त्यसमा हामीले अलिकति चित्त बुझाउने ठाउँ छ। कहाँनिर छ भने राजाका पालामा भएका कुराहरू हिजो बनेका सामुदायिक विद्यालयहरू कतिपय ठाउँमा माओवादीले भत्काउन नभ्याएको ठाउँमा आज पनि जीवितै छन्। नभयो भने माओवादीले भित्र चाहिँ जनतालाई चाहिँ हामी सबै चाहिँ नि यो शासन सत्ता कब्जा गरेर हामी सबै चाहिँ नि सरकारीकरण गराएर सबै जनताको विचारमा चल्ने छौँ भाषण दिएर क्रान्ति गरेको थियो। आज त्यो खालको भाषण चाहिँ कतातिर सीमित भयो भने हिजो प्रचण्डले बोल्दै गर्दा, प्रचण्ड पहिलोपटक सार्वजनिक हुँदै गर्दाखेरि खुला मञ्चमा बोलेको कुराहरू आज मलाई यति बेला याद आइरहेको छ। जे कुरा गर्छ कम्युनिस्टले त्यो बोल्दै बोल्दैन, जे बोल्छ त्यो गर्दै गर्दैन। यो कुराहरू चाहिँ आज यति बेला पुष्टि हुन आएको छ। हिजो उति बेला बोलेका कुराहरू जुन 70-71 सालमा चाहिँ नि 62 60 सालमा बोलेका कुराहरू आज यति बेला चाहिँ पुरा हुन आएको छ 17 वर्ष पछाडि। भनेपछि सरकार कुन खालको हो अब जनताले कति बेला बुझ्ने र गरिब निमुखाले बाँच्न पाउने अधिकार यहाँभित्र छ कि छैन? एउटा डाक्टरले गरेको भ्रष्टाचारमा अहिलेसम्म कसैले चाहिँ नि ध्यान दृष्टि पुर्याउन सक्दैन। सरकारी हस्पिटलहरू सबै बन्द गराएर निजी हस्पिटलहरू चाहिँ चलाउँदै आउँछन्, सबै चाहिँ नि क्याम्पसहरू निजी चलाउँदै आउने, सम्पूर्ण कुराहरू निजी चलाउँदै आउने, सरकारी कल कारखाना उद्योगहरू बन्द गराएर निजी उद्योगहरू सञ्चालन गर्दै आउने भनेपछि यो कहाँसम्मको देश लुट्ने प्रवृत्ति हो? कताबाट मात्रै लुट्ने? गरिब निमुखालाई कहाँबाट कुन छेउबाट लुट्न बाँकी छ? शरीरमा भएको रगतमा होली त खेलियो खेलियो, कपालमा भएको जुम्राको शुद्ध होली खेलिँदैछ यहाँनिर। त्यो जुम्राले शुद्ध कपालमा बसेर बाँच्न पाउने अधिकारबाट वञ्चित भएको छ। यो कुराहरू अब हामीले बुझ्ने या नबुझ्ने? डाक्टरले गरेको यो भ्रष्टाचारको अब अन्त्य गर्न तपाईँ हामी विद्रोहमा जाने या नजाने? आज यति बेला हिजो प्राइभेट हस्पिटल जो आज निजीमा बसिरहेका छन् उनीहरूले हिजो लुटिरहेको अवस्थामा अहिले यो कोरोना सङ्क्रमणको अवस्थामा कोही बिमारीलाई लिएर जाँदाखेरि हामी उपचार गर्न नसक्ने, हामीसँग सामग्री नभएको, सरकारले हामीलाई अथोरिटी नदिएको, यस्ता खालका बहानाबाजी बनाएर आज बिमारीहरूको कुनै हेरविचारै हुँदैन। हिजो सङ्क्रमणकाल नआउने बेलासम्म चाहिँ तिनै हस्पिटलहरू लुट्नलाई साधारण टाउको दुख्यो भनेर जाँदाखेरि तपाईँ 7 दिन हस्पिटल भर्ना हुनुपर्छ भनेर हतनपत्ता आफ्नो बेड कतिवटा खाली छ हेरेर स्वाट्टै भर्ना गरिदिइहाल्ने। अब आज चाहिँ जो बिमारी परेर आउँदा हस्पिटल पुरै डङडङ्ती खाली छ, त्यति बेला बिमारी परेर आउँदा मान्छे लखतरान भएर चाहिँ नि अब मृत्युको चाहिँ नि सङ्घारसम्म पुगिसक्दाखेरि हस्पिटलहरू चाहिँ नि बिमारी लिनै मान्दैन। अस्तिको एउटा ताजा घटना छ, मेरो आफ्नै घरायसी घटना हो यो। जस्तो मेरो दिदी बिमारी भएर हामीले दमको रोगी उहाँलाई शिर मेमोरियल हस्पिटलमा लिएर गयौँ, काभ्रेको बनेपा शिर मेमोरियलमा। शिर मेमोरियल हस्पिटलमा चाहिँ त्यहाँ भएका कर्मचारीहरूले त्यो हस्पिटलमा के कुरा गर्नुभयो भन्दा, हामी चाहिँ नि कोरोनाको लागि मात्रै हो अहिले यति बेला हामीले हस्पिटल खुल्ला गरेको, कोरोनाको बिमारीलाई चाहिँ हामीले यहाँ राखेर आइसोलेसनमा राखेर चाहिँ हामीले उ गर्न सक्छौँ, तपाईँहरूको अहिले यो उपचार गर्ने सामग्री हामीसँग छैन पनि र सरकारले हामीलाई अथोरिटी दिएको छैन, तपाईँहरूको बिमारी अन्त लैजानुहोस् भनेर भन्दाखेरि हामीले गाडी नपाउँदा नपाउँदैको अवस्थामा जबरजस्ती आएर हामीले काठमाडौँ यो हस्पिटल छ त्यो हस्पिटलमा लिएर जान बाध्य भयौँ। यहाँ हामी घर नजिकको हस्पिटल छोडेर काठमाडौँसम्म पुगिरहँदाखेरि यति बेला त्यो बिच बाटोमा चाहिँ नि केही गरी बिमारी अलि साह्रो गाह्रो अवस्थामा भएको भए त बाँच्न पाउने अधिकारै छैन। भनेपछि यो अधिकारबाट किन वञ्चित गराइयो? के यो स्वार्थ नातावादका लागि र स्वार्थका लागि मात्रै यो संसार सृष्टि चलेको छ? आज नेपाली जनताको मौलिक हक अधिकारमाथि किन वञ्चित गरिँदैछ र किन खोसिरहेको छ यो अधिकार? र त्यो डाक्टर आज फेरि हिजो लुटिरहेको अवस्थामा आज किन लुट्न चाहँदैन? कोरोना लाग्दा डाक्टरलाई मात्र लाग्छ, अरूलाई लाग्दैन। कोरोना लाग्दा यो राष्ट्रमा भएका धनीलाई मात्र लाग्छ, गरिबलाई लाग्दैन। गरिबलाई कोठाभित्र राखेर धनी सडकमा हिँडिरहँदा पास लिनेहरूलाई चाहिँ कोरोना नलाग्ने अरूलाई लाग्ने भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज जुन हस्पिटलभित्र भएका यी भ्रष्टाचारहरू छ, जो ल्याब टेस्टका कुराहरू छन्, जो भिडियो एक्सरेका कुराहरू छन्, जो एक्सरेका कुराहरू छन्, जो फार्मेसीका कुराहरू छन्, यहाँबाट डाक्टरहरूलाई दैनिकी रूपमा अर्थात् मासिक रूपमा दिने कमिसनका कुराहरू छन्, यस्ता कुराहरू तपाईँ हामीले उठाउन जरुरी छ। यो कुराहरूमा चाहिँ मिडियाकर्मी साथीहरूको पनि एकचोटि ध्यान त्यहाँसम्म पुगोस् भन्न म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। मिडियाकर्मी साथीहरू आज सही सत्य विचार बोकेर सही ढङ्गबाट आफ्नो पेसालाई निरन्तरता दिँदै जानुभयो भने देशमा एक दिन अवश्य सत्यवाद फर्केर आउनेछ। यदि यो तपाईँहरूका कलमले सत्यवाद फर्केर आयो भने आम नेपाली नागरिक जनताले जो गरिब निमुखाले बाँच्न पाउने अधिकारबाट वञ्चित हुने छैनन्। जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूको खुल्ला खुल्ला दिलले आफ्नो पेसालाई निरन्तर राख्न म यहाँहरूलाई आग्रह गर्दछु। यहाँहरूले आफ्नो पेसालाई स्वच्छ भावले, सत्यता भावले थाती राख्दै जानुभयो यदि भने एक दिन यो देश अवश्य शान्तिपूर्ण र सत्यतामा ढल्केर आउनेछ, जहाँ भ्रष्टाचारको अन्त्य हुनेछ, जहाँ तपाईँ हामी नै आज कलियुगलाई काँधमा बोकेर हामी भ्रष्टाचारको पछि पछि दौडिरहेका छौँ, त्यो देशका जनता र त्यो देशको नागरिक तपाईँ आफै स्वयं आफैले शुद्ध शान्ति पाउनुहुने छैन। यसो हुँदै गर्दाखेरि जहाँ आज एउटा ओपिडीमा बसेको डाक्टरले एउटा हस्पिटलबाट बीसौँ लाख रुपियाँ महिनामा कमिसन खान्छ भने ऊ 5वटा हस्पिटलमा धाउँछ दिनमा। लगभग एउटा डाक्टरले 1 करोड रुपियाँ महिनामा ठगी गरिरहेको छ भने यो ग्यारेन्टी सरकारले लिएर सरकारले आफ्नो अलिकति पढ्न सक्ने क्षमता भएका, आफ्नो कला भएका मानिसहरूलाई सम्पत्तिको पैसाको तुलनामा नलगिकन सबै सरकारीकरण शिक्षाको व्यवस्था सरकारले गरेर सरकारले नै यी डाक्टरहरू उत्पादन गरेर एउटा सरकारले नै रोजीरोटी दिने खालको एउटा वातावरण बन्यो भने देश आफै सुध्रिनेवाला छ। देशलाई सुधार्नलाई काहीँ कसैलाई घोक्रे ठ्याक लाउनु पर्ने अवस्थै छैन। पहिला तपाईँ हाम्रो मनोज्ञान र मन विचार मस्तिष्कबाट नै सुधारको दिमाग तय हुनुपर्दछ, तब मात्रै सबैतिरबाट भ्रष्टाचारको अन्त्य हुन्छ, दमन शोषणको अन्त्य हुन्छ र देश र जनताले उन्मुक्ति पाउनेछन्। यसै गरी म यहाँहरूमाझ फेरि केही कुराहरू लिएर म यहाँहरूमाझ आउनेछु। आजलाई म यही थोरै कुराहरू राखेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु र यसै गरी ठाउँ ठाउँमा भएका भ्रष्टाचारहरूको कुरा लिएर म तपाईँहरूमाझ पटक पटक अब उपस्थित भइरहनेछु, निरन्तरता दिइरहनेछु, निरन्तर म यहाँहरूमाझ आइरहनेछु। यहाँहरूले सुनिदिनुहुन्छ, यहाँहरूले हेरिदिनुहुन्छ र यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु र यहाँहरूलाई भ्रष्टाचारको विरुद्ध साथ र सहयोग दिन म आग्रह पनि गर्दछु। हस् त, जय नेपाल, जय देश, जय जनता।